युट्युब च्यानल जीवन जगत र जिउनेकलामा एकादशी व्रतकथा प्रसङ्ग लिएर म उपस्थित भएको छु। 2082 साल आषाढ कृष्ण पक्षको योगिनी एकादशीका बारेमा आज हामी यसको महत्त्व, एकादशीको कथा प्रसङ्ग, यसको महिमा र यसको महात्म्य लिएर यहाँहरूको सामुन्नेमा उपस्थित भएको छु। आउनुहोस् आजको कथा प्रसङ्गलाई आरम्भ गरौँ। अथ आषाढ कृष्ण एकादशी कथा आरम्भ। युधिष्ठिर उवाच। हरे नमः। आषाढ कृष्ण पक्षे तु किं नाम एकादशी भवेत् कथयस्व प्रसादेन ममाग्रे मधुसूदन। सदा जस्तै गरिकन आज पनि भगवान कृष्णका सानिध्यमा गएर युधिष्ठिर महाराजले प्रश्न गर्नुभएको छ, हे भगवान, हजुरले मलाई सधैँ एकादशीको कथा प्रसङ्ग बताउँदै बताउँदै आउनुभएको छ। आज आषाढ कृष्ण पक्षकी एकादशी परेकी छन्। यी एकादशीको नाम के हो, यिनको महिमा के रहेको छ, यिनको व्रत उपासना गर्नाले कस्तो प्रकारको फलमूल्य छ, हे मधुसूदन हजुरका अगाडि मैले प्रश्न गरेको छु, मलाई यसको जिज्ञासा मेटाइदिनुहोला भनेर यसरी सदा जस्तै गरिकन आज पनि भगवान कृष्णका सानिध्यमा गएर युधिष्ठिर महाराजले प्रश्न गरिसके पछाडि अब भगवान कृष्णले भन्नुहुन्छ, व्रतानाम उत्तमं राजन कथयामि तवाग्रतः सर्वपापक्षयकरं भुक्तिमुक्तिप्रदायकं। तिमीले राम्रो प्रश्न गर्यौ, व्रतहरूमा साह्रै उत्तम व्रत तिम्रो अगाडि म आज व्यक्त गर्दछु, जसका कारणले जुन व्रतको उपासनाले व्यक्तिले भुक्ति र मुक्ति प्राप्त गर्दछ त्यो विधामा आज म तिमीलाई चर्चा गर्दछु, तिमी ध्यान दिएर सुन। आषाढस्यासिते पक्ष्य योगिनी नाम नामतः एकादशी नृपश्रेष्ठ महापातकनाशिनी। अषाढ महिनामा कृष्ण पक्षमा पर्ने एकादशीको नाम योगिनी हो भन्नुहुन्छ। एकादशी नृपश्रेष्ठ महापातकनाशिनी, पापले ग्रसित भएको पातक व्यक्तिको पनि सम्पूर्ण पापहरूलाई नष्ट गर्ने सामर्थ्य भएकी यी योगिनी नाम गरेकी एकादशी। संसारणामवग्नानां पाररूपा सनातनी, संसार रूपी यो भवसागरबाट पार लगाउने एकादशीको बारेमा तिमीलाई म एउटा सानो इतिहास, सानो कथा प्रसङ्ग ल्याएर जोड्दछु, तिमी सुन भनेर भगवान कृष्णले एउटा प्रसङ्ग ल्याएर जोड्नुहुन्छ र भन्नुहुन्छ। अलकाधिपतिर्नाम्ना कुबेर शिवपूजकः तस्यासीत् पुष्पबटुको हेममालीति नामतः। अलकापुरीका महाराज कुबेरजी जो भगवान शिवजीको अनन्य भक्त हुनुहुन्थ्यो, उहाँले नित्य त्रिकाल भगवान शिवजीको पूजा गर्नुहुन्थ्यो। ती कुबेरका एकजना बगैँचामा काम गर्ने हेममाली नाम गरेको पुष्प बटुक, अर्थात् बगैँचामा काम गर्ने र कुबेरजीको पूजन कक्षमा पुष्प लिएर आउने, फुल लिएर आउने एकजना व्यक्ति जसको नाम थियो हेममाली नामतः, उसको नाम हेममाली थियो। तस्य पत्नी स्वरूपा च विशालाक्षी इति नामतः, विशालाक्षी नाम गरेकी असाध्यै सुन्दरी उसकी पत्नी पनि थिइन्, धर्मपत्नी पनि थिइन्। स तस्यां स्नेह संयुक्त कामपाशवशं गतः, उसले आफ्नो श्रीमतीलाई, आफ्नो धर्मपत्नीलाई साह्रै प्रिय गर्थ्यो। उसँग यति आसक्त थियो कि एक दिन के भएछ भन्नुहुन्छ भनेदेखि बगैँचामा गएर पुष्प लिएर आउनुपर्ने मध्याह्नमा, होइन, त्यो पुष्प टिप्यो, पुष्प बगैँचाबाट लिएर आइसके पछाडि एकैछिन घरमा बस्दछु भनेर घरमा प्रवेश गर्यो। तर घरमा गइसके पछाडि आफ्नै प्रियतमा, आफ्नै धर्मपत्नीसँग वार्तालाप गर्दा, उहाँसँग केही समय परिहास गर्दा गर्दा समय व्यतीत भएको थाहै भएन। यता कुबेर भगवानको पूजा गर्नका लागि, शिवजीको आराधना गर्नका लागि शिवजीको त्रिकाल पूजा गर्नुहुन्थ्यो। त पूजा गर्नका लागि मठ मन्दिरमा जानुहुन्छ। कुबेरो देवसदने मध्याह्नकालमा करोति शिवपूजनम, शिवजीको पूजा गर्छु भन्ने भावनाले जानुभयो। मध्याह्न समये राजन पुष्पाणि न समीक्षते, आफ्नो सन्निकटमा पुष्पलाई देख्नु भएन, फुलहरू देख्नु भएन, यताउता हेर्नुहुन्छ। सधैँ पूजन कक्षमा पुष्प हुन्थ्यो, आज फुल भएन, पुष्प भएन, अब के गरौँ के गरौँ भन्ने लाग्यो। तत्कालै आफ्ना यक्षहरूलाई बोलाउनु भयो, ए के भयो हेममाली आज कहाँ गयो, किन यसले फुल लिएर आएन ल भन भनेर यक्षहरूलाई प्रश्न गर्ने बित्तिकै यक्षा उचुहु वनिता कामुको गेहे रमते स्वक्षया नृप तेषां वाक्यं समाकर्ण्य कुबेरः कोपपूरितः। यक्षहरू भन्दछन्, हे भगवान, त्यो हेममाली नाम गरेको पुष्प लिएर आउनेवाला माली जो छ नि, त्यो माली त भगवान स्त्रीका साथमा लम्पट भएर घरै बसिरहेको छ भन्ने बित्तिकै उहाँलाई साह्रै रिस उठ्यो कुबेर भगवानलाई, जाऊ त्यसलाई तुरुन्तै अहिले बोलाएर लिएर आइहाल भन्नुहुन्छ। र यक्षहरू गएर त्यसलाई लिएर आए। लिएर आउने बित्तिकै आज गाम नमस्कृत्य कुबेरस्याग्रतः स्थितः, उहाँका अगाडि दुई हात जोडेर नमस्कार गर्छ, दण्डवत गर्छ, क्षमा माग्दछ। तम दृष्ट्वा धनदः क्रुद्धः कोपसंरक्तलोचनः। अब कुबेर भगवान क्रोधले रिसले लाल लाल आँखा गरेर क्रोधाग्निले त्यसलाई भस्म पारिदिन्छु कि झैँ झरिकन अब उसलाई श्राप दिँदै भन्नुहुन्छ, रे पाप दुष्ट दुर्वृत्त कृतवान देवहेलनम, हे पापी त दुष्ट होस्, आज भगवानको हेला गरिस् तैँले, आफूले गर्नुपर्ने कर्तव्यबाट विमुख भएर तैँले कामासक्त भएर केही समय पनि धैर्य गर्न सकिनस् र आफ्नो कर्मलाई बिर्सिस्। आज म तँलाई श्राप दिन्छु। अतो भव श्वेतयुक्तो वियुक्तः कान्तया सदा अस्मात् थानात् अपदस्थो गच्छ स्थानमथाधमम्। तँलाई मैले श्राप दिएँ, हे पापी, आजका दिनबाट यो स्थानबाट त अपदस्थ भएर अधोगति भएर कुष्ठ रोगबाट पीडित हुँदै हुँदै आफ्नै प्रियासँग धर्मपत्नीसँग वियोगी भएर त अधोगतिमा जानेछस् भनेर श्राप दिनुभयो। हेर्नु, त्यो श्राप दिने बित्तिकै तत्काल अलकापुरीबाट गिरेर पृथ्वी तलमा आउँदो भयो। कुबेरले दिएको श्राप उसलाई लाग्यो, कुष्ठ रोग लागेको छ, श्वेत कुष्ठ नाम गरेको रोग लागेको छ। बिचरा त्यो रोगले ग्रसित हुँदै हुँदै महादुःख विभूतश्च कुष्ठ पीडित विग्रह, कुष्ठ रोगले पीडित भएको त्यो व्यक्ति न वै तोयं न भक्ष्यं च वने रौद्रे लभत्यसौ न सुखं दिवसे तस्य न निद्रां लभते निशि। बिचरा रोगले ग्रसित भएको छ, एउटा जङ्गलबाट अर्को जङ्गलमा, अर्को जङ्गलबाट अर्को जङ्गलमा भड्किरहेको छ। खान मन लाग्दैन, न पानी पिउन पाएको छ, न भोजन ग्रहण गर्न पाएको छ। हेर्नुहोस्, दिनभरि त्यस्तै तरिकाले दिन व्यतीत गर्दछ। न सुखम दिवसे तस्य, न दिनमा सुख पाउँदछ, न निद्राम लभते निशिहि, रात्रिमा निद्रा पनि लाग्दैन, छटपट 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 भइरहेको छ। तैपनि भगवान शिवजीको सधैँ आराधना गर्नका लागि पुष्प लिएर जाने कारणले गर्दाखेरि त्यो पुण्यका प्रभावले गर्दाखेरि उसको पहिलेको स्मृति पनि नष्ट भएको छैन। एवं रीतिले दिन बिचरा व्यतीत हुँदै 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 गयो। एक दिन संयोगले के भयो भन्नुहुन्छ भने भगवान शिवजीलाई एक दिन अनादर गरे पनि भगवानका नाममा पुष्प टिप्ने बेला, हे भगवान, मैले पूजन कक्षमा गएर हजुरको पूजन गर्न नपाए पनि यी पुष्पहरूद्वारा हजुरलाई सुशोभित गराउने मैले अवसर नपाए पनि मैले टिपेका पुष्पहरू हजुरले प्राप्त गर्नुहुनेछ भन्दै पुष्प टिप्दै गर्थ्यो। र पुष्प वाटिकामा पनि ती पुष्पका थुङ्गाहरूसँग, पुष्पका वृक्षहरूसँग आज भगवानका चरणकमलमा तिमी शोभित भएर जान पाउने भयो, शोभित हुन पाउने भयो, मलाई यो छेदन गरेको दोष नलागोस् भन्ने गर्थ्यो। हेर्नुहोस्, त्यसको प्रभावले गर्दाखेरि अब यसलाई मैले धेरै दुःख दिनु हुँदैन, अनुग्रह आशुतोष परमात्माले अनुग्रह गर्नुहुन्छ। भ्रममाणस्ततो गच्छत् हिमाद्रिं पर्वतोत्तमं तत्र पश्यन् मुनिवरं मार्कण्डेयं तपोनिधिं। यसरी भ्रमण गर्दै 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 हिँडिरहेको बेलामा अकस्मात कहाँ पुग्दछ भन्नुहुन्छ भने हिमाद्रि पर्वतमम, हिमालय पर्वतको सन्निकटमा पुग्यो। हेर्नुहोस्, हिमालय पर्वतमा पुग्यो। त्यही हिमालय पर्वतको फेदीमा एकजना मार्कण्डेय नाम गरेका मुनिले तपस्या गरेर बस्नुहुन्थ्यो, आफ्नो कुटी बनाएर बस्नुभएको थियो। तत्र पश्यन् मुनिवरं मार्कण्डेयं तपोनिधिम, तपोनिधि मार्कण्डेय मुनि त्यहाँ एउटा कुटी बनाएर आश्रम लिएर बस्नुभएको थियो, आश्रम गरेर बस्नुभएको थियो। त्यहीँ पुग्यो। त्यहाँ पुग्ने बित्तिकै ओहो, आज यतिका दिनसम्म मैले कति जङ्गलहरू भड्किँदै भड्किँदै, कति जङ्गलहरू चहार्दै चहार्दै हिँडेको थिएँ, अहिलेसम्म मानव आकृति मेरा यी चर्मचक्षुले देख्न सकेको थिएन। आज भगवानका अनुकम्पाले यस्ता महामुनिको मैले दर्शन गर्न पाएँ। दौडँदै दौडँदै गएर चरणमा गिर्नुभयो। बवन्दे चरणौ तस्य दूरतः पापकर्मकृत। बिचरा रुँदै रुँदै चरणमा गिरिसके पछाडि अब मार्कण्डेय मुनिले उसलाई उठाउनुहुन्छ र सोध्नुहुन्छ, कस्मात् कुष्ठा विभूतस्त्वं कुतो निन्द्यतरो यसि इत्युक्तः प्रत्युवाचाथ मार्कण्डेयेन धीमता। हे बाबु, के का कारणले गर्दाखेरि तिमी यस्तो अवस्थामा छौ, किन तिमी रोगी भइरहेका छौ, तिमी को हौ भनेर प्रश्न गर्ने बित्तिकै अब त्यो अधम पापी हेममाली नाम गरेको मालीले भन्दछ, यक्षराजस्यानुचरो हेममालीति नामतः मानसात् पुष्पनिचय मानीय प्रत्यहं मुने। म अलकापुरीमा रहनुभएका कुबेर महाराजको सेवक हुँ, मेरो नाम हेममाली हो, मैले यो यो कार्य गर्थेँ, एक दिन यस्तो यस्तो भयो भएर आफ्ना पूर्व वृत्तान्तहरू सबै भन्नुभयो। र भगवान कुबेरजीले मलाई श्राप दिनुभयो, त्यही श्राप अहिले भोगिरहेको छु। हे भगवान, हजुर त गुरुदेव हुनुहुन्छ, सबै कुरा जान्नुभएको छ। न गुरो रधिकं तत्त्वं न गुरो रधिकं तप तत्त्व ज्ञानात् परं नास्ति तस्मै श्री गुरुवे नमः। हे गुरुवर, यदि गुरुहरूको अनुकम्पा मिलेन भनेदेखि कत्रा कत्रा व्यक्तिहरूले पनि दुःख पाउँदछन्, हैन, साधना सिद्ध हुँदैन भनेदेखि मैले त हजुर जस्ता व्यक्तिहरूको सन्निकटता पाएको छु। त्यस कारणले हे भगवान, हे गुरुवर, मलाई यो दुःखका भुमरीबाट पार लगाउने कुनै उपाय छ भने बताउनुहोस् भनेर प्रश्न गर्ने बित्तिकै अब दयाका सागर हेर्नुहोस्, करुणाका मूर्ति गुरुदेवले भन्नुहुन्छ, आषाढ कृष्ण पक्षे त्वं योगिनी व्रतमाचर अस्य व्रतस्य पुण्येन कुष्ठात् त्वं मुच्यसे ध्रुवं। बाबु, तिम्रो यो अवस्था देखेर मलाई दया लागेको छ, म तिमीलाई एउटा उपाय बताउँदछु, ल सुन। अषाढ कृष्ण पक्षमा पर्ने योगिनी नाम गरेकी एकादशी आउँदछिन्, ती एकादशीको व्रतमाचर, तिमीले व्रत गर। अस्य व्रतस्य पुण्येन, त्यो व्रतको प्रभावले गर्दाखेरि कुष्ठात् त्वं मुच्यसे ध्रुवम्, तिमी कुष्ठ रोगबाट मुक्त हुन्छौ। इति वाक्यं मुने श्रुत्वा दण्डवत् पतितो भुवि उत्थापितस्य मुनिना बभूवातीव हर्षित। यी कुरा सुन्ने बित्तिकै जुरुक्क उठेर फेरि मुनिलाई दण्डवत गर्दभयो र त्यहाँबाट बाहिरियो। अब यी एकादशी कहिले आउलिन्, मेरो यो दुःखका दिनहरू कतिन्जेल रहने, मेरा यी दुःखका दिनहरू जानेछन् भन्ने आशाले एकादशीको प्रतीक्षा गरिरह्यो। आषाढ महिना आयो। आषाढ महिनाको अब दशमीका दिनबाट नै हे भगवान, भोलि मैले नारायणको उपासना गर्दैछु, योगिनी एकादशीको उपासना गर्दैछु, मलाई त्यो सामर्थ्य दिनुहोला, मलाई त्यो बल दिनुहोला। अघिल्लो दिनबाटै सङ्कल्पित भएर व्रतको आरम्भ गर्न थाल्यो र भोलिपल्ट एकादशीका दिनमा पनि मानसिक रूपले सामग्रीहरूलाई तयार गर्यो। हेर्नुहोस्, भगवानलाई स्मरण गर्यो, भगवानको पूजन गर्यो, भगवानको मानसिक ध्यान गर्यो, पूजाआजा गर्यो, मानसिक पूजा गर्यो, जसका प्रभावले गर्दाखेरि हेर्नुहोस्, तद्व्रतस्य प्रभावेण देवरूपो बभूवशः। त्यो व्रतका प्रभावले देवताको रूप धारण गरेर संयोगम कान्तेया लेभे बुभुजे सौख्यमुत्तमम्, आफ्नै कान्ता, आफ्नो प्रिया, आफ्नी भार्यालाई फेरि प्राप्त गर्यो र सम्पूर्ण कष्टबाट मुक्त भएर फेरि पुनः सोही स्थान प्राप्त गरिएको प्रसङ्ग ल्याएर भन्नुहुन्छ। कसले? भगवान कृष्णले युधिष्ठिर महाराजलाई प्रसङ्ग ल्याएर दोहोऱ्याउँदै दोहोऱ्याउँदै भन्नुहुन्छ। त्यसकारणले हे महाराज युधिष्ठिर, अझै ध्यान दिएर सुन तिमीले। अष्टाशीति सहस्राणि द्विजान भोजयति तु यः तत्फलं सममाप्नोति योगिनी व्रतकृन्नरः। हेर्नुहोस् त, 88,000 ब्राह्मणहरूलाई, गुरुवर्गहरूलाई भोजन गराउँदाखेरि जुन फल मिल्दछ नि, तत्फलं सममाप्नोति योगिनी व्रतकिन्नरः। योगिनीको व्रत बस्यो भनेदेखि सो बराबरको फल तिमीलाई मिल्दछ। महापाप प्रशमनी महापुण्यफलप्रदा शोचौ कृष्ण एकादशी ते कथिता योगिनी नृपः। सम्पूर्ण ठुल्ठुला महामहापापहरूलाई पनि प्रशमनी, नष्ट गराउन सक्ने, महापुण्य प्रदान गर्नेवाली सोचौ कृष्ण एकादशी। यो एकादशीका बारेमा, योगिनी एकादशीका बारेमा मैले तिमीलाई व्याख्या गरिदिएँ, मैले तिमीलाई सुनाइदिएँ। अब तिमीले पनि आफ्नो गच्छ र सामर्थ्य अनुसार एकादशीको व्रत उपासना गर भनेर यसरी भगवान कृष्णले युधिष्ठिर महाराजलाई बताउनु भएको प्रसङ्ग, नैमिषारण्य नाम गरेको क्षेत्रमा सूतजीले शौनक इत्यादि गरेका ऋषिगणहरूलाई बताउनु भएको प्रसङ्ग यहाँ पनि यथामति यथा ज्ञान यहाँहरूका बीचमा मैले पस्कने प्रयास मात्रै गरेको छु। मैले गरेको यो प्रस्तुतमा कुनै कमजोरी भएमा यहाँहरूसँग क्षमा याचना गर्न चाहन्छु। आजको अनुष्ठानबाट बिदा लिनुभन्दा पूर्व तपाईँलाई हामीहरूको यो कार्यक्रम कस्तो लागिरहेको छ कृपया राय सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। हाम्रो युट्युब च्यानल गुरु पशुपति पौडेल अर्थात् जीवन जगत र जिउने कलालाई माया गरिदिनुहोला। यसलाई लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, जिज्ञासा केही भएदेखि कमेन्ट गरिदिनुहोस् र अहिलेसम्म यदि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि कृपया सब्सक्राइब पनि गरिदिनुहोला भन्दै भगवान नारायण दाहिना भएर यहाँको आजको दिनलाई सुदिन बनाइदिउन् भन्ने शुभेच्छा सँगसँगै म गुरु पशुपति पौडेल पनि यहाँहरूबाट छुट्न चाहन्छु। भवतु सर्व मङ्गलम, सबैको मङ्गल होस्, सबैको कल्याण होस्, सबैको जय जय होस्।